नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक। राष्ट्रपति पौडेलद्वारा दशैंको टीका लगाइदिने उल्लेख। मानवाधिकार आयोगको विधेयक मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति। मन्त्री परिषदद्वारा सो निर्णय गरेको सरकारका प्रवक्ता प्रविधि मन्त्री रेखाद्वारा जानकारी। कांग्रेसले गठबन्धन गरे पार्टी एक नरहने कांग्रेसका नेता थापाको भनाई। आगामी चुनावमा आफ्नो पार्टी गठबन्धनमा नजाने थापाको जिकिर। अमेरिकी राष्ट्रपतिद्वारा गाजाका लागि 10 करोड डलर सहयोग गर्ने घोषणा। इजिप्टले पनि गाजा क्षेत्रका लागि सीमा खुला गर्न सहमत गरेको उल्लेख। र त्रिकोणात्मक क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित। नेपालद्वारा हङकङ 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नवरात्रको पाँचौं दिन आज दशैं घर सहित पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ। हरेक वर्ष असोज शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिन स्कन्द माताको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
घटस्थापना गरेसँगै देवीका नौवटा रूपहरूको पूजा गर्ने परम्परा अनुसार आज पाँचौं दिन दशैं घर सहित पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ। हरेक वर्ष असोज शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिन स्कन्द माताको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, भद्रकाली, नक्साल भगवती, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, बिजेश्वरी, इन्द्रायणी लगायतका मन्दिरहरूमा पूजा गर्नेहरूको चहल पहल रहेको छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, दाङको अम्बिकेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीको त्रिपुरा सुन्दरी, डोटीको शैलेश्वरी लगायतका शक्तिपीठहरूमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। उपत्यकाका नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा, नरदेवी लगायत विभिन्न मन्दिरहरू रंगीचंगी बत्तीहरूले सजाइएका छन्। उपत्यकाका नक्साल भगवती, शोभा भगवती र नाला भगवतीमा एकै प्रकारका मूर्तिहरू राखिएका छन् र यी देवीहरूलाई दिदी बहिनी मान्ने चलन रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको टीकाको दिन सर्वसाधारणलाई टीका लगाइदिने हुनुभएको छ। राष्ट्रपति कार्यालयले आज एक सूचना जारी गरी विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक गरेको छ। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, सरकारी कर्मचारी, प्रहरी, सेनाका अधिकारीहरूलाई टीकाका लागि 7 कार्तिकको दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तोकिएको छ। त्यस्तै सर्वसाधारणका लागि भने 3 देखि 5 बजेसम्मका लागि समय तोकिएको छ। सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न स्वीकृति दिएको छ।
सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृति गरी सो समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई अख्तियारी दिएको छ। यस्तै नेपाल र कतारबीच हुने संचार सम्बन्धी समझदारी स्वीकृति गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई अख्तियारी दिएको शर्माले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको थियो। चीनमा रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठलाई गैराती सामान्य प्रकारको हृदयघात भएको थियो। श्रेष्ठको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको र स्वास्थ्य अवस्था खतरा मुक्त रहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमा हामीलाई यो विषय जानकारी गराउनु भएको थियो र हिजो हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीज्यू यति बेला चाइनामा हुनुहुन्छ र गए राति उहाँलाई अचानक हृदयाघात भयो र चाइनाको बेजिङ स्थित हस्पिटलमा उहाँको अपरेसन भएको छ र अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ भन्ने खबर छ र राजदूतसँग प्रधानमन्त्रीज्यूको कुरा भइरहेको छ र उहाँको केही दिन अब उहाँ अलि एउटा बोल्न सक्ने स्थितिमा आउनु भएको छ भन्ने खबर पनि छ र 2-4 दिन उहाँको उपचारमा अझै समय खर्च हुन सक्छ भन्ने खबर छ र त्यो कुरालाई आज प्रधानमन्त्रीज्यूले क्याबिनेटमा डिसिजन गराउनु भएको थियो। र अर्को कुरा आज मन्त्री परिषदको बैठकबाट नजिकैका सबै चाडपर्व दसैँ, तिहार, हाम्रो नेपाल सम्बत र छठ लगायतका सम्पूर्ण चाडपर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्ने भन्ने पनि एउटा क्याबिनेट डिसिजनमा भएको छ।
बैठकले नजिकिएको चाडपर्व दशैं तिहार, नेपाल सम्बत, छठ लगायत राष्ट्रिय पर्वका अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेको प्रवक्ता शर्माले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउद कार्तिक दोस्रो साताभित्र अमेरिका भ्रमणमा जाने हुनुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आगामी 12 कार्तिकदेखि हुने नेपाल भ्रमणमा भेटघाट गरेर मन्त्री साउद अमेरिका जाने तयारी छ। हाल बेजिङमा जारी बेल्ट एन्ड रोड फोरममा सहभागिता जनाइरहेको युएन महासचिव गुटेरेस 12 कार्तिकमा नेपाल आउने। मन्त्री साउदको सचिवालयले गुटेरेस नेपाल आइपुगेपछि मात्रै उहाँको अमेरिका भ्रमण हुने जानकारी दिएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस यसअघि 26 र 27 असोजमा नेपाल आउने कार्यक्रम थियो, तर इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणपछि उक्त कार्यक्रम स्थगित भएको थियो। अमेरिकी सरकारको निमन्त्रणामा जान लाग्नुभएका परराष्ट्र मन्त्री साउदले वासिङटन डीसीमा विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा गठबन्धन गरे कांग्रेस एक रहन नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँले आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा थापाले 84 को निर्वाचनमा गठबन्धन हुन नसक्ने भन्दै यदि कांग्रेसले गठबन्धन गरे पार्टी एक नरहने बताउनु भएको हो। थापाले निर्वाचनपछि गठबन्धन गर्न सकिने र सरकार चलाउन गठबन्धनमा रहेका मध्ये एकलाई निश्चित समय एक्लै चलाउन दिनुपर्ने धारणा राख्नुभयो। निर्वाचन अघि गठबन्धन गरेर जानु सैद्धान्तिक रूपमा नै गलत भएको उहाँले बताउनुभयो। थापाले गठबन्धनमा रहेकै कारण सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउन बिदा दिने कुरा कांग्रेसले स्वीकार गर्न नसक्ने बताउनुभयो। त्यस्तै उहाँले कोशी प्रदेशको राजनीतिक परिघटनापछि बागमती प्रदेशमा पनि सरकार फेर्नुपर्ने र कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने भन्दै सांसदहरू आफूलाई भेट्न आएको बताउनुभयो।
निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने अभ्यास कम्प्लिट अलोकतान्त्रिक पनि होइन। कतिपय देश हामी भारतमै देख्छौँ त, एनडिए युपिए बनाएर अहिले इन्डिया ब्लक बनाएर भारतमा प्रतिपक्ष छ होइन, हामी देखिरहेका छौँ कङ्ग्रेसको नेतृत्वमा।
हामी उतातिर चाहिँ एनडिए अब के नाममा आउला, हामी भारतीय जनता पार्टीको देखिरहेका छौँ, थुप्रै देशहरूमा अभ्यास। तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म गुइयाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ। तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो। यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ। मैले जब प्रि इलेक्सन अलायन्स गलत छ भन्ने कुरामा पार्टीलाई पुर्याउन नसकिसकेपछि, प्रि इलेक्सन अलायन्सको बाध्यता हामीले बोकेर हिँड्नु परिसकेपछि म त्यो बैठकमा मेरो बालुवाटारमा एउटा कुरामा जहिले जोड रहन्थ्यो, निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जाने हो भने 5 वर्ष सरकार चलाउने सन्दर्भमा हामी के को लागि सँगै बस्ने हो, किन बस्ने हो र हाम्रा न्यूनतम कुराहरू, हाम्रा बिचका समझदारी के हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ है। नभए भोलि चाहिँ जनता योसँग बाँधिन्न, जनता नबाँधिँदै गर्दा हामी पनि बाँधिन्नौँ भन्ने कुरा लगातार भन्दै आएको। तर त्यो बेलामा पनि कुरा सुनिएन, यस्ता कुरा भयो भन्ने सकियो। चुनाव आयो, चुनावमा त हामी सबै उम्मेदवार भएको, सबै त होइन, हामी कति थुप्रो उम्मेदवार भयौँ। हामी चुनावमा मत माग्न जाँदै गर्दा के भन्नु मत माग्न गयौँ त्यो बेलामा भने अब हामी 5 वर्षसँगै बस्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दै चुनावमा भोट माग्न गयौँ। पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो? पुस 10 गते उहाँले अगाडि के गर्नुभएको थियो मलाई थाहा छैन, किन उहाँले बन्द कोठामा गर्नुभयो, अपारदर्शी थिए ती सबै छलफलहरू। पटक पटक यो कुरा भन्दै आयो। गठबन्धन भनिसकेपछि राजनीतिक दलका बिचका छलफल चाहिँ अँध्यारो कोठामा बस्ने, 2 जना 4 जना नेता गफ गर्ने, यो राजनीतिक दलहरूको बिचको साझेदारी होइन। यो अपवित्र, अपारदर्शी, अँध्यारो कोठामा, बन्द कोठामा निजी लेनदेन जस्तो। चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो। तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो। र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नुभयो र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन। नभए त्यही दिनै अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि। हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कोरेर बसिरहेको, त्यो दिन चाहिँ केपी ओलीले मानिदिनु भएन। नमानिदिएको हुनाले गर्दाखेरि त्यो दिन हाम्रो नेतृत्वमा सरकार बनेन। लगातार कमन मिनिमम प्रोग्राम, यो कुनै सरकार चलाउने कुरा एउटा दुईवटा त्यो औपचारिकताको लागि होइन। हाम्रो बिचमा सर्टेन कुरामा सर्टेन अन्डरस्ट्यान्डिङ प्रष्ट हुनुपर्छ। यो सरकार कसले चलाउने, कसरी चलाउने, यो सरकारले के गर्ने, लक्ष्य के हुन्, यी कुराहरू भएन भने, न्यूनतम कुराहरू के हुन् भएन भने अप्ठ्यारो आउँछ। जस्तो उदाहरणको लागि फागुन 1, अब केही दिनपछि फागुन 1 आउँदैछ। यो सरकारको प्रधानमन्त्री माओवादीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अब हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकार नयाँ आएको छ। यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कङ्ग्रेस पार्टी यसलाई हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेको किन हाम्रो लागि त्यो रणनीतिक विषय हुन्, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ। किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ। माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यी कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा पनि उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा समझदारी गरेर पनि बाटोहरू खोजिएको छ। यसरी चल्छ गठबन्धनको सरकार भन्ने कुराहरू। हाम्रोमा कुनै कुनै पनि सरकार छैन। कतिसम्म गर्न थालिएको छ अहिले त भने गठबन्धनको बैठक भन्ने समाचार आउँछ, तपाईँले समाचार बजाउनुहुन्छ। त्यो गठबन्धनको बैठक भनेको के हो त्यो? म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले गठबन्धन दलको बैठक भन्ने समाचार बजाउनु भयो भने, लेख्नुभयो भने तपाईँ गलत कुरा जनतालाई बताउँदै हुनुहुन्छ। आज पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव नेपालको बैठक भयो, उहाँहरूको बिचमा कुराकानी भयो भनेर लेख्नुहोस्। त तपाईँहरूले चाहिँ त्यो गठबन्धन दल भनेको के हो, पार्टी भनेको के हो? तपाईँहरू बाहिर यहाँ बसेर सबैजना भन्न पनि त्यही भन्ने, यस्तो हुन्छ, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर भन्ने। अनि तपाईँहरू नै हामी नै के लेख्ने के बजाउने भनेदेखि आज गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठक कहाँ बस्यो, कसको बस्यो? यसको केही नियम हुँदैन, यसको केही विधि हुँदैन। आज गठबन्धनको बैठक बस्यो, आज फलानु प्रदेशमा फलानुको नेतृत्वमा सरकार बनाउने भनेर भन्यो। त्यो राजनीतिक दलको आफ्नो विधान छैन, विधि छैन। केन्द्रको सरकारमा कार्य सम्पादन समितिको बैठक बस्यो, प्रचण्ड उहाँलाई माओवादीको अध्यक्षलाई भोट दिने भनेर निर्णय गर्यो। म लगायत हामी केही केन्द्रीय सदस्य साथीहरूले फरक मत जनायौँ, फरक मत राख्यौँ, हाम्रो मूल मत जित्यो, संसदीय दलमा गयो, फेरि फरक मत राख्यौँ, हाम्रो मत हार्यो। पार्टीको निर्णय प्रोसेसमा आयौँ, हामी मान्यौँ, हामी गयौँ। पार्टीको पनि आफ्नो विधि विधान हुन्छ, त्यसको पनि त सञ्चालनको विधि विधान हुन्छ। प्राइभेट कम्पनी चलाएको जस्तो यसरी चलाएर आएर बसेको अवस्था छ। 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। है, एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु, एकदम गलत भयो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन। राष्ट्रिय सहमति बनाए झन् बढी भागभन्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पर्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउनु दिने। हामीले ठोस कुरा गरौँ, सरकार उसले चलाउने, तिमी चलाउने। यही कुरा चाहिँ किनभने नभएदेखि हेर्नुहोस् यसले जटिलता ल्याउन जान्छ। आज बिहान मौका चारजना हुनुहुन्थ्यो जस्तो लाग्छ, बागमती प्रदेशका साथीहरू आउनुभएको थियो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो। मैले पनि यस्तो कुराको बारेमा चाहिँ कृपया पार्टीको सभापति र वरिष्ठ नेतालाई गएर सोध्नु होला, मलाई कम ज्ञान छ, कम जानकारी छ भनेर भनेको छु। तर आउँछ यो, यता पनि आउँछ, उता पनि आउँछ, सबैतिर आउँछ। किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नभएपछि त आउँछ।
थापाले अहिलेको अवस्थामा कांग्रेसले आफैतिर फर्केर नेता कार्यकर्ता तथा जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सचिएर जानुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खोलेर निष्कर्षमा पुर्याउन सरकार असफल भएको बताउनु भएको छ। रासोपा काठमाडौँ क्षेत्र नम्बर 2 ले आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले सरकारले भ्रष्टाचारको फाइल खोल्न आँट गरे पनि निष्कर्षमा भने पुर्याउन नसकेको बताउनु भएको हो। भ्रष्टाचारको फाइल खोल्दा आफ्नै मान्छेको अनुहार देखेपछि पहिलोदेखि दोस्रो पन्ना पल्टाउन नसकेको उहाँले बताउनुभयो। सभापति लामिछानेले आगामी निर्वाचनपछि भ्रष्टाचारको फाइलको धुलो टकटक्याएर पहिलो पत्रा पन्नादेखि नै अनुसन्धान गर्ने र कसैको मुख नहेरी कारबाही गर्ने जिकिर गर्नुभयो। उहाँले कोशी प्रदेशमा महागठबन्धन बनेसँगै अब सैद्धान्तिक रूपमा मात्रै नभई व्यावहारिक रूपमा नै रासोपा देशको एक मात्रै प्रतिपक्ष दल भएको बताउनुभयो।
बाँडफाँडका बेलामा भनेको थिएँ, सैद्धान्तिक रूपमा यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, किनकि हामी त्यो भागबण्डामा समावेश भएनौँ। संसदमा कराए जस्तो गर्ने, भित्र गएर पदहरू बाँडफाँड गर्ने, समिति मेरो, यो तेरो, यो मुद्दामा त्यसो गर, यो मुद्दामा त्यसो गर भनेर त्यो भागबण्डाको शिकार हामी भएनौँ। हामी कुनै पनि ठाउँमा छैनौँ, कुनै भागबण्डामा हामी रहेका छैनौँ। हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौँ भनेर हामीले भनेका थियौँ। तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश 1 कोशीमा बन्यो नि, त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। त्यसकारणले हामी तयार छौँ। एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ। सुशासन हो, सुशासन हो।
सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन। त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, जरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर जरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो, त्यहाँ त आफ्नै मान्छेको अनुहार झलझल्ती आयो। आफ्नो मान्छेको अनुहार आउने बित्तिकै भटाभट पटापट पटापट गरेर फाइल बन्द गरेर फाइल खोल्यौ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्नु पर्दैन, 2-4 वर्ष 84सम्म कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84मा फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नभनिकन हामी कारवाही गर्न तयार छौँ। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि, तर खान पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। त्यो स्याल भुइँया त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ। तर भनिदिएको भरमा ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्, कसैको जुठो चाहिएको छैन। शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्।
नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएको रासोपाले कसैको जुठो पिठो नखाने उहाँले बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय प्रदेश तथा प्रदेश शाखा कार्यालयहरू आगामी दशैं बिदामा पनि खुल्ने भएको छ। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म कार्यालयहरू खुला रहने प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभयो। आम नागरिकको मानवाधिकारको संरक्षणको कार्यलाई ध्यानमा राखी विगतमा झैं यस वर्षको बिदाका दिनमा पनि कार्यालय खुल्ला राख्ने व्यवस्था मिलाइएको हो। यस अवधिमा आयोगले मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन समेत गर्ने उहाँले जानकारी दिनुभयो। बडा दशैंका अवसरमा उपत्यका छाड्ने सर्वसाधारणहरू बढेसँगै उपत्यकाका विभिन्न नाकामा सवारी साधनको चाप बढेको छ। जगाती, कलङ्की, बालाजु, बल्खु, कोटेश्वर लगायत नाकामा सवारी साधनको चाप बढेको ट्राफिक कार्यालयले जनाएको छ। उपत्यकाबाट पछिल्लो दिनमा सवारी साधन रिजर्भ गरेर जानेको संख्या पनि बढेका कारण सवारीको पनि चाप बढेको हो। अहिले उपत्यका भित्रिनेको तुलनामा बाहिरिनेको संख्या निकै बढी छ र यो क्रम फुलपातीसम्म जारी रहने देखिएको छ। घर फर्कनेको संख्या बढे पनि सहज रूपमा सवारी साधन नपाउने, बढी भाडा लिने, एउटै सिटको दोहोरो टिकट काट्ने लगायतका समस्या लिएर सर्वसाधारण आउने गरेको नागरिकता सहायता कक्षमा बसेका ट्राफिक प्रहरीहरूले बताएका छन्। सर्वसाधारणलाई ठगिन नदिन नाकाका ट्राफिक प्रहरीहरू बसेर बढी भाडा लिए नलिएको चेक जाँच पनि गरिरहेका छन्। नेपाल एयरलाइन्सले दशैंमा यात्रुको चापलाई ध्यानमा राखेर नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लामा दैनिक उडान गर्ने भएको छ। नेपाल एयरलाइन्स क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख मानबहादुर चौधरीले आगामी मंगलबारदेखि केही दिनसम्म हिमाली जिल्लामा दैनिक उडान गर्ने तालिका बनाइएको जानकारी दिनुभयो।
उहाँले दशैंमा नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लामा जाने यात्रुहरू तथा त्यहाँबाट फर्किनेहरूका लागि दैनिक उडानको योजना बनाइएको बताउनुभयो। कार्यालय प्रमुख चौधरीका अनुसार नेपालगञ्जबाट कर्णालीका हुम्ला र मुगुमा मंगलबारदेखि शनिबारसम्म 5 दिन नियमित उडान गरिनेछ। त्यसैगरी नेपाल एयरलाइन्सले नेपालगञ्जदेखि डोल्पा, जुम्ला र बाजुरामा मंगलबारदेखि शुक्रबारसम्म 4 दिन नियमित उडान गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालयले यात्रुहरूको सहजताका लागि उडान थप्न निर्देशन दिएपछि थप उडान राखिएको कार्यालय प्रमुख चौधरीले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सको हवाई टिकट अनलाइन र सम्बन्धित कार्यालयमा पुगेर यात्रुहरूले लिन सक्ने व्यवस्था मिलाइएको नेपाल एयरलाइन्स क्षेत्रीय कार्यालय नेपालगञ्जले जनाएको छ। नयाँ नोट सटहीका लागि नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयमा थामी नसक्नु भिड लागेको छ। विगतको जस्तो सबै बैंकले नयाँ नोट दिन पाएका छैनन्। नयाँ नोट वितरण गर्न सुरु गरेदेखि नै यहाँ दैनिक जसो थामी नसक्नु भिड लागेको छ। दशैंका लागि प्रति व्यक्ति 18,500 रुपैयाँको दरले नयाँ नोट वितरण गरिरहेको छ। राष्ट्र बैंकले दशैं तिहारमा नयाँ नोट साट्ने सुविधा दिँदै आएको छ। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग प्रमुख नरेश शाक्यका अनुसार घटस्थापना आसपासदेखि प्रति व्यक्ति 18,500 रुपैयाँसम्म नयाँ नोट वितरण गर्ने तयारी छ। अघिल्ला 2 वर्ष पनि राष्ट्र बैंकले प्रति व्यक्ति बढीमा 18,500 रुपैयाँसम्म नयाँ नोट दिने गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरूलाई भने उनीहरूको माग र ग्राहकको संख्या अनुसार नयाँ नोट उपलब्ध गराउने तयारी छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसका दिन कैद मिनाहा पाएर जेलमुक्त भएका पश्चिम रुकुमका लोकबहादुर विक अर्को हत्या आरोपमा पक्राउ परेका छन्। पश्चिम रुकुमको सानीभेरी गाउँपालिका 9 का विक कारागार मुक्त भएको 3 साता नबित्दै प्रेमिकाको हत्या आरोपमा पक्राउ परेका हुन्। मुसिकोट 7 की 27 वर्षीय भावना विकको हत्या आरोपमा उनी पक्राउ परेका हुन्। गत मंगलबार मुसिकोट नगरपालिका खलङ्काको होटेलको कोठामा घाँटी रेटेर हत्या गरी सिरकले छोपेर छाडेको अवस्थामा भावनाको शव फेला परेको थियो। तालिम प्राप्त कुकुरको सहायतामा अनुसन्धान गर्दा लोकबहादुरबाट हत्या भएको पत्ता लागेको प्रहरीले जनाएको छ। श्रीमान वैदेशिक रोजगारीमा रहेकी भावना र लोकबहादुर बीच प्रेम सम्बन्ध रहेको र भावनाले बिहे गर्न दबाब दिएपछि लोकबहादुरले हत्या गरेको अनुसन्धानबाट खुलेको पनि प्रहरीले जनाएको छ। बहुविवाहको मुद्दामा जेल परेका विक 6 महिना पनि जेल नबस्दै राष्ट्रपतिबाट माफी पाएर कारागार मुक्त भएका थिए। उद्योग वाणिज्य संघले सीमा समस्या समाधानका लागि पहल गर्न माग गर्दै सांसद डाक्टर धवल शमशेर राणालाई 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएको छ। दशैं तिहार नेपाल सम्बत 1144 तथा छठ पर्वको उपलक्ष्यमा संघले नेपालगञ्जमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा संघका अध्यक्ष टंकबहादुर धामीले कार्यक्रमका प्रमुख अतिथि बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य डाक्टर राणालाई सीमा क्षेत्रको सुधारका लागि पहल गर्न आग्रह गर्दै 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएका हुन्। संघका अध्यक्ष धामीको अध्यक्षता, प्रथम उपाध्यक्ष चिरञ्जीवी ओलीको स्वागत मन्तव्य, महिला उपाध्यक्ष मन्दिरा पाण्डेको धन्यवाद ज्ञापन र महासचिव भीम बहादुर राणा भाटले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी पोखरेल र नेपाल प्रहरीका बाँके प्रमुख बोहरालाई पनि संघले स्वागत गरेको थियो। हरेक वर्ष झैं यस वर्ष पनि भारतीय सीमा रुपडिया बजारमा चाडपर्वको खरिदारी गर्ने नेपालीको संख्या बढेको छ। दशैं सुरु भइसके पनि नेपालगञ्ज बजारमा खासै चहलपहल भएको छैन। किनमेलका लागि सीमापारी जानेहरूको भिड थामी नसक्नु छ। नेपाली उपभोक्तालाई सीमापारीबाट खरिदारी गर्न रोक्नका लागि नेपालगञ्ज उद्योग वाणिज्य संघले जमुनाहा नाकामा हेल्प डेस्क नै स्थापना गरेर उनीहरूलाई भन्सार राजस्व तिर्न लगाउन सुरु गरेको छ। भारतबाट 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउनेहरूसँग नेपालगञ्ज भन्सार कार्यालयले नाकामा राजस्व असुलीमा कडाई पनि सुरु गरेको छ। रूपडेयाका व्यवसायी दीपक अग्रवालले अहिले धेरै ठूलो संख्यामा नेपाली उपभोक्ताहरू सामान खरिद गर्न आइरहेकोले एक मिनेट पनि फुर्सद नपाइएको जनाउँदै अन्य दिनको तुलनामा अहिले तेब्बर भन्दा बढी बिक्री बढेको बताए। दशैं नजिकै आउन लागे पनि अझै नेपालगञ्ज बजारमा चहल पहल नबढेको सदर लाइनका कपडा व्यवसायी केदार गुप्ताले बताउनुभयो। संघका अध्यक्ष टंक धामीले भन्सारमा झनै कडाई गर्नुपर्ने जनाउँदै नेपालगञ्जका व्यवसायीले सामानको के कस्तो मूल्य निर्धारण गरेका छन् त्यसको पनि अनुगमन गरिने बताउनुभयो। नेपालगञ्ज स्थित लाइफलाइन जनरल हस्पिटलले मृगौला पीडित बिमारी र नर्सहरूलाई लक्षित गरेर निशुल्क परामर्श तालिम दिने भएको छ। अस्पताल प्रमुख डाक्टर पारस श्रेष्ठका अनुसार खास गरी डायलिसिस गराइरहेका बिरामीलाई हस्पिटलले आफै बोलाएर उनीहरूलाई निशुल्क परामर्श तालिम दिन लागेको बताउनुभयो। लामो समय भेरी अस्पतालमा मृगौला विभाग प्रमुख भएर सेवा दिएका फिजिसियन डाक्टर श्रेष्ठले यही आउने शनिबार हस्पिटलमा आयोजना गरिएको कार्यक्रममा मृगौलाका बिरामीले अपनाउनु पर्ने सावधानी र डायबिटिज सम्बन्धी दुईवटा प्रस्तुतिकरण रहने जानकारी दिनुभयो। बिरामीसँगै नर्सलाई समेत तालिम दिन थालिएको छ। नेपालगञ्ज र कोहलपुर क्षेत्रका मृगौलाको डायलासिस गराइरहेका करिब 25-30 जना बिरामी तालिममा सहभागी हुनेछन्। पछिल्लो समय मृगौलाका बिरामी अस्वाभाविक रूपमा बढ्दै गएका छन्। अस्वस्थ खानपिन र बदलिदो जीवनशैलीका कारण मृगौला समस्या भयावह बन्दै गएको छ। लाइफलाइन हस्पिटलले त्यस्ता समस्यासँग जुधिरहेका बिरामीलाई सस्तो, सुलभ र भरपर्दो सेवा दिँदै आएको छ। अब अर्थ समाचार। दशैं बिदा अघिको अन्तिम दिन आज सेयर बजार सामान्य घटेको छ। हिजो बुधबार उच्च अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से आज 4.05 अङ्कले घटेर 1903.84 बिन्दुमा झरेको छ। आज सबैभन्दा धेरै अपर सोलु जल विद्युत कम्पनीको सेयर झण्डै 8.5 प्रतिशतले घटेको छ। समग्रमा बजार घटेको दिन आज सिटिजन्स म्युचुअल फन्ड 2 को सेयर भने झण्डै 6 प्रतिशतले बढेको छ। आज 37,66,000 कित्ता सेयर 97 करोड 6 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल बैंकको प्रोमोटर सेयर 5 करोड 90 लाख र प्रभु बैंकको प्रोमोटर सेयर 5 करोड 15 लाख रुपैयाँमा किनबेच भएको छ। भोलि शुक्रबार र पर्सिदेखि दशैं बिदा सुरु हुने भएकाले सेयर बजार अब आउँदो 12 गते मात्रै खुल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजाका युद्ध पीडित सर्वसाधारणका लागि 10 करोड डलर मानवीय सहायता घोषणा गरेका छन्। इजरायलको छोटो भ्रमण सकेर फर्किनु अघि बाइडेनले दक्षिण गाजा र पश्चिम किनारका युद्ध पीडित सर्वसाधारणका लागि भोजन, पानी र औषधिका लागि सहायता घोषणा गरेका हुन्। बाइडेनले सहायता हमासको हातमा नपर्ने ग्यारेन्टी गर्दै सहायता गाजामा पुर्याउने पनि बताएका छन्। उता राष्ट्रपति बाइडेनको आग्रहमा इजिप्टले गाजा क्षेत्रमा सहायता पुर्याउनका लागि आफ्नो सीमा खुला गर्न सहमत भएको छ। इजरायलले भने हमासको कब्जामा रहेका आफ्ना नागरिक मुक्त नभएसम्म आफ्नो सीमातर्फबाट कुनै पनि सहयोग सामग्री समेत प्रवेश गर्न नदिने अडान लिएपछि बाइडेनले इजिप्टलाई आग्रह गरेका हुन्। राष्ट्रपति बाइडेनले गाजाको अस्पतालमा भएको आक्रमणमा इजरायलको हात नरहेको भन्दै इजरायललाई सफाई समेत दिएका छन्। हमास इजरायल युद्धमा अहिलेसम्म 4000 बढीको मृत्यु भइसकेको छ। अब खेल समाचार। काठमाडौँमा जारी त्रिकोणात्मक क्रिकेट सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ।
मूलपानी मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको हो। हङकङले प्रस्तुत गरेको 95 रनको लक्ष्य नेपालले 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। नेपालका लागि ओपनर आसिफ शेखले 42 रन बनाए भने कप्तान रोहित पौडेलले अभिजित 25 रन बनाएका छन्। गुलशन झा 14 रनमा नकआउट रहँदा कुशल भुर्तेलले 8, कुशल मल्लले 1 र सन्दीप जोराले 3 रन बनाएका थिए। हङकङका इशान खानले 3 तथा यासिम मुर्ताजाले 1 विकेट हात पारेका छन्। त्यसअघि सुरुवाती ब्याटिङ गरेको हङकङ 3 बल अगावै 94 रनमा अल आउट भएको थियो। तीव्र गतिका बलर करण केसीले 4 विकेट लिएपछि हङकङको ब्याटिङ लाइन धराशायी बनेको थियो। हङकङका लागि यासिम मुर्ताजाले 36 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहन सकेन। जिसान अलीले 17 रन बनाएका छन्। नेपालले सिरिजको पहिलो खेलमा युएईलाई 7 विकेटले हराएको थियो। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपाल क्रिकेट संघ क्यानले सिरिजको आयोजना गरेको हो। सिरिजमा नेपाल सहित युएई र हङकङ समावेश छन्। सिरिजको फाइनल खेल कार्तिक 10 गते शुक्रबार त्रिवी मैदान किर्तिपुरमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक। राष्ट्रपति पौडेलद्वारा दशैंको टीका लगाइदिने उल्लेख। मानवाधिकार आयोगको विधेयक मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति। मन्त्री परिषदद्वारा सो निर्णय गरेको सरकारका प्रवक्ता प्रविधि मन्त्री रेखाद्वारा जानकारी। काङ्ग्रेसले गठबन्धन गरे पार्टी एक नरहने काङ्ग्रेसका नेता थापाको भनाई। आगामी चुनावमा आफ्नो पार्टी गठबन्धनमा नजाने थापाको जिकिर। अमेरिकी राष्ट्रपतिद्वारा गाजाका लागि 10 करोड डलर सहयोग गर्ने घोषणा। इजिप्टले पनि गाजा क्षेत्रका लागि सीमा खुला गर्न सहमत गरेको उल्लेख। र त्रिकोणात्मक क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित। नेपालद्वारा हङकङ 6 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।